ल ओके, पहिले हामी ओएमआर सिटको बारेमा चाहिँ छलफल गर्नेछौँ। नयाँ कतिजना हुनुहुन्छ? यो ओएमआर सिट नदेखेको नयाँ कतिजना हुनुहुन्छ? यो हाम्रो ओएमआर सिट भनेको, यो ओएमआर सिट चाहिँ अलिक बाक्लो हुन्छ, ध्यान दिएर सुन्नुहोस् है। यसले धेरै बिगार्छ, रिजल्टै आउँदैन। यो बिग्रियो भने रिजल्टै आउँदैन। त्यसलाई चाहिँ खुम्च्याउन फोल्ड्याउन मिल्दैन। त्यो खुम्चायो भने यो मेसिनमा हालेर चेक गर्ने हो क्या, मेसिनमा हालेर चेक गर्ने हो। त्यो खुम्चायो भने मेसिनले रिड गर्दैन, त्यो सिद्धियो।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
अब सबभन्दा पहिले फर्स्ट नेम भनेर दिएको छ, यहाँ आफ्नो नाम लेख्नु पर्यो। पहिलो अक्षरबाट यहाँबाट सुरु गर्ने है, यहाँबाट सुरु गर्ने। मैले मेरै नाम लेख्छु, क्यापिटलमा लेख्नु पर्यो, DINESH। यहाँ नाम लेखेँ अनि यहाँ केही पनि नगर्ने, छोडिदिने। मिडल नेम छ भने लेख्ने, छैन भने छोडिदिने। अब मेरो मिडल नेम छैन, मैले छोडिदिएँ। मेरो लास्ट नेम चाहिँ ल यहाँ लेखेँ। ख्याल गर्ने पनि कुरो यहाँ कहिलेकाहीँ यता फर्स्ट नेम पनि हुनसक्छ, यता लास्ट नेम पनि हुनसक्छ। त्यो के छ त्यो ख्याल गर्नु है, सिधै यत्तिकै नभरिदिने। माथि हेर्ने फर्स्ट नेम छ कि लास्ट नेम छ कि के हेर्ने त्यो ख्याल गर्ने। कसैको नाम पुगेन रे, यसमा नाम पुगेन है, धेरै ठुलो नाम छ, धेरै ठुलो नाम छ, यसमा पुगेन भने डराउनु पर्दैन, किनकि तपाईँको नाम यहाँ पनि हुन्छ। जतिसम्म पुग्छ त्यो लेख्दै जाने, फर्स्ट नेममा लेख्ने, मिडल नेममा लेख्ने, लास्ट नेममा लेखे पुगेन भने यहाँ तल पनि लेख्न मिल्छ। जस्तो यहाँ नाम धेरै ठुलो भयो, मेरो नाम धेरै ठुलो भयो, यहाँ लेख्दाखेरि पुगेन भने एक दुई अक्षर यहाँ लेख्न मिल्छ, के बाँकी छ यहाँ चाहिँ लेख्नु है। यो लास्टमा यतातिर पनि लेख्न मिल्छ, तर मिडल नेममा चाहिँ नलेख्नु। मिडल नेम त लगभग लगभग सबैको पुगिहाल्छ, कहिलेकाहीँ लास्ट नेम पुगेन भने पनि यसको तलतिर लेख्ने, यो बाहिर चाहिँ नभए ठिक छ, त्यसरी नाम लेख्ने। अब यहाँ विज्ञापन नम्बर भनेको हुन्छ, तपाईँको प्रवेशपत्र हेर्नुहोस्, त्यो विज्ञापन नम्बर बिग्रियो भने पनि बर्बाद हुन्छ। प्रवेशपत्रमा हेर्नुहोस् त विज्ञापन नम्बर कति छ। पर्सिको मलाई एकजनाले विज्ञापन नम्बर भन्नु त कति छ, विज्ञापन नम्बर कति छ हेर्नुहोस्। तपाईँको प्रवेशपत्रमा विज्ञापन नम्बर नेपालीमा छ भने नेपालीमा लेख्ने, नेपालीमा हुनसक्छ, नेपालीमा छ भने नेपालीमा, अङ्ग्रेजीमा छ भने अङ्ग्रेजीमा। जस्तो अहिले 13801 भयो, ठिक छ, 13801 2082 83 छ भने अङ्ग्रेजीमा छ 13801 लेख्ने, 13801 लेख्ने। यो 82 83 पछाडि छ, 82 83 नै लेख्ने, जस्तो दिएको छ त्यस्तै लेख्ने। अब मानौँ कसैको चाहिँ धेरै विज्ञापन नम्बर छ, मतलब कसैले चाहिँ महिलामा पनि भर्नुभयो भने चाहिँ 13801 स्ल्यास 13801 दिने, स्ल्यास दिने, त्यसपछि 13802 802 802 पनि हो कसैको, स्ल्यास कसैको अर्को पनि हुनसक्छ 13803, 13803 गर्ने, अनि विज्ञापन अन्तिम यहाँ चाहिँ 82 83, पछि 82 83 है। यो 1 2 3 82 83 थप्दै थप्दै जानु पर्दैन, 82 83 चाहिँ अन्तिममा लेख्ने। अब 13801 छ भने सुरुमा ल 13801 भयो स्ल्यास, अनि 802, यसरी 802 स्ल्यास 803 तिनवटा छ भने अनि अन्तिममा चाहिँ 82 83 यसरी लेख्ने है। यो ठाउँ नपुग्न सक्छ, ख्याल गर्नु होला है। ल यसरी लेख्ने, दुई तिनवटा छ भने कसैको। तपाईँको जे छ त्यहाँ प्रवेशपत्रमा विज्ञापन नम्बर जे छ त्यही राख्ने। अब 13 छ कि 11 छ मैले थाहा पाइनँ, 11901 छ भने ठिक छ, 11901 नै गर्नु न। खुल्ला र महिलाको 1 2 यसरी चेन्ज हुँदै जान्छ, त्यो के के छ त्यो हेर्ने। सबैको फरक फरक हुँदैन क्या, विज्ञापन नम्बर एउटै हुन्छ, तपाईँले हेर्न नजाने अब त्यो प्रवेशपत्रमा त्यहाँ माथि विज्ञापन नम्बर भनेर लेखा हुन्छ। ल त्यो भयो। अनि विज्ञापन नम्बर लेखिसकेपछि सबभन्दा मेन ध्यान दिनुपर्ने यहाँ दुईवटा कुरा छ। यहाँ मास्टर आइडी हुन्छ, मास्टर आइडी भन्ने हुन्छ। मास्टर आइडी तपाईँको लोकसेवाभरिको मास्टर आइडी एउटै हुन्छ, लोकसेवाभरिको मास्टर आइडी एउटै एउटै हुन्छ। 10 31 46 32 यो सुरुबाट लेख्ने, यहाँ पछाडि छैन भने केही पनि नगरिदिने है। मास्टर आइडी हो तपाईँको मास्टर आइडी भनेर त प्रवेशपत्रमा कतै लेखा होला, खोज्नुहोस् त्यहाँ मास्टर आइडी, त्यहाँ चिन्ह लगाइराख्नुहोस्, पर्सि भेटिँदैन फेरि। त्यहाँ तपाईँको प्रवेशपत्रमा जे छ त्यही भर्ने हो कि, जे छ त्यही मास्टर आइडीमा। अब यहाँ उम्मेदवारको दरखास्त भनेको छ, यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो, आफ्नो साइन गर्नु पर्यो। माथि मास्टर आइडी बिग्रिला है, यो दरखास्त बिचमा पनि हुन्छ, कहाँ हुन्छ त्यो हेर्ने, बिचमा पनि हुनसक्छ। अब यसपछि रोल नम्बर, ल एउटाको मैले रोल नम्बर लेखेँ, त रोल नम्बर कति छ मानौँ 207315, ल यो रोल नम्बर भयो कसैको मानौँ रोल नम्बर यसरी लेख्ने। रोल नम्बर लेख्ने बेला बिग्रियो भने तपाईँको सिद्धियो, ख्याल गर्नुहोस् है, कि यो राइट हुनु पर्यो कि यो राइट हुनु पर्यो, दुइटै बिग्रिन पाइएन। जस्तो यो भयो रोल नम्बर, मैले 207315 रोल नम्बर छ, मैले रोल नम्बरमा मास्टर आइडी जाला, त्यो ख्याल गर्नु, मास्टर आइडी भने फरक हो, रोल नम्बर भने फरक हो। र विज्ञापन नम्बर बिग्रिँदा त केही फरक पर्दैन, रोल नम्बर चाहिँ नबिगार्ने, रोल नम्बर बिग्रियो भने सिद्धियो। जस्तो 2 छ भने यो लाइनमा 2मा लगाउने पोत्ने, यो 2, यो लाइनमा 2, यताउता कोही नजाने गरी यो 10-15 मिनट अगाडि नै दिन्छ तपाईँहरूलाई, मजाले यो पोत्ने, हतार नगर्ने। यो बिग्रियो भने बिग्रियो। यो लाइनमा दुई दुई पोत्यो है, यो दोस्रो पाइँदैन। एकचोटि सकियो भने सकियो, अर्को दिँदैन उसले। तपाईँको त्यो इक्जाम दिनु र नदिनु एउटै हो। अब यहाँ जिरो छ भने राम्रोसँग क्लियर भएर के, यो जिरो छ भने कन्फर्म भएर जिरो यही नै हो भनेर यसरी यहाँ जिरोमा लगाउने, चेक गर्दै जाने है, यहाँ जिरोमा लगाउने। अब त्यसपछि सेभेन छ भने यहाँ मजाले हेर्ने, 1 2 3 4 5 6 7, यहाँ पुग्यौँ। फेरि माथि हेरौँ, सेभेन हो कि होइन आफ्नो? अँ सेभेन हो। सेभेनको लाइनमा सिधै पक्का सेभेन हो भनेपछि मात्र यहाँ लगाउने। त्यसपछि सेभेन भयो, ठिक छ। मजाले चेक गर्ने। अब यो थ्री छ भने 1 2 3 यसरी काउन्ट गर्ने, अनि माथि फेरि हेर्ने थ्री हो कि होइन? अँ थ्री हो भनेपछि यहाँ थ्रीमा लगाउने। त्यसपछि यो वान, यो वानमा लगाउने। त्यसपछि फाइभ फोर फाइभ, यो फाइभमा लगाउने, यसरी लगाउने है यो। ल, रोल नम्बरमा पोत्न आयो। कालो रङमा त मिस्टेक भयो भने कपी चेक हुँदैन। कपी यसो हो कि यो कपी चेक मान्छेले गर्ने होइन, कपी चेक मेसिनले गर्छ। यताउता गएको छ भने मेसिनले रिड गरिदिन्न, सिद्धिएन। मान्छेले चेक गर्ने भए त ल यसले यो लाउन खोज्या हो भन्नुहुन्थ्यो, मेसिनले चेक गर्ने हो कपी, अनि यताउता गयो भने त सिद्धियो नि त। अब यसपछि जेन्डर, अब मेल हो कि फिमेल हो, जेन्डर बिग्रियो भने त यो बिग्रियो भने केही फरक पर्दैन, त्यही पनि किन बिगार्ने र मेलमै लाउनु, मेल छ भने फिमेल भए फिमेलमा लाउनु। जेन्डर क्याटेगोरी तपाईँको के के हो, जस्तो खुल्ला त सबैको हुन्छ, खुल्ला त सबैको हुन्छ, खुल्लामा लगायौँ। खुल्ला बाहेक अरू केही पनि छैन तपाईँको भनेपछि केही पनि नलगाउने, खुल्ला मात्रै हो, खुल्ला मात्रै। जस्तो कसैको महिला पनि होला, तपाईँहरू महिला हुनुहुन्छ भने खुल्ला पनि भर्नु भएको छ, महिला पनि भर्नु भएको छ, महिला। तपाईँ मुस्लिम महिला भने मुस्लिम महिला लगाउने, दलित महिला केमा भर्नु भएको छ, आदिवासी जनजातिमा भर्नु भएको छ भने जनजातिमा लगाउने, दलितमा छ भने दलितमा, अपाङ्ग छ अपाङ्ग पिछडिएको क्षेत्रमा भर्नु भएको छ भने त्यो लगाउने। एउटैमा दुई तिनवटा धेरै पनि हुन्छन् है, एउटैमा धेरै पनि हुन्छन्। तपाईँको के छ त्यो, यो त जेन्डर भयो। अब खुल्ला, अब प्रायः जसोको खुल्ला महिला हुनु पनि हुनुहुन्छ भने खुल्लामा पनि लाउने, महिला पनि लाउने, जनजातिमा पनि परेको छ भने खुल्ला महिला जनजाति लगाउने। त्यो फर्म भर्दाखेरि तपाईँले एक्स्ट्रा पैसा तिर्नु भएको थियो नि दुई दुई सय, हो त्यो 200को हो यो, एक्स्ट्रा दुई दुई सय तिर्नु भएको थियो नि, हो त्यो अनुसार है यो। अब हेर्नु यहाँ पनि दिएकै हुन्छ कसरी लगाउने, यसो लाउनु मिल्दैन, यस्तो गर्न मिल्दैन, टिक टिक गर्न मिल्दैन, यस्तो गर्न मिल्दैन भनेको छ। करेक्ट फर्म चाहिँ यसरी गर्नुहोस् भनेर भनेको छ है। अब हेर्नुहोस् यहाँ पढ्नुहोस्, उम्मेदवारले आफ्नो नाम, रोल नम्बर, जन्ममिति, लिङ्ग, समावेश समूह र विज्ञापन नम्बर, तह, विषय उल्लेख गरी दस्तावेज गर्नुपर्छ भनेको छ। अनि योसम्म भयो। यो भइसकेपछि अब यता जाउँ। अब यता पनि फेरि तपाईँको रोल नम्बर यही हो, 207315, 207315 भन्ने। अब यहाँ हेर्नु नाममा तपाईँको प्रवेश पत्रमा के नाम छ, नेपालीमा नाम छ कि अङ्ग्रेजीमा नाम छ भन्नुहोस् त। प्रवेश पत्रमा नाम नेपालीमा छ कि अङ्ग्रेजीमा छ? माथि चाहिँ अङ्ग्रेजीमै लेख्नु पर्यो, यहाँ चाहिँ प्रवेश पत्रमा जेमा नाम छ त्यसैमा लेख्ने। अब त्यसपछि आमाको नाम लेख्ने, नागरिकतामा जे छ है, बाबुको नाम लेख्ने, अनि त्यसपछि बाजेको नाम पनि थाहा हुन्छ है, बाजेको नाम थाहा पाएर जानु होला। प्रवेश पत्रमा यहाँ नेपाली छ भने नेपालीमा लेख्ने, इङ्ग्लिस छ भने इङ्ग्लिसमा लेख्ने। यसले चाहिँ केही फरक पार्दैन, तपाईँले जेमा लेखे पनि केही हुँदैन, यसमा केही हुँदैन। अनि यो मात्रै बिगार्नु भएन, यसमा चाहिँ केही फरक पर्दैन। अब ठेगाना तपाईँको नागरिकता अनुसार के ठेगाना छ त्यो ठेगाना लेख्छौँ नागरिकता अनुसार है। अहिले नगरपालिका गाउँपालिका भएको छ त्यो होइन कि नागरिकतामा स्थायी ठेगाना कहाँ छ त्यो लेख्ने, त्यो जिल्ला लेख्ने, यहाँ जिल्ला, यहाँ नगरपालिका गाउँपालिका, यो वडा नम्बर भयो। अनि यो परीक्षा केन्द्र तपाईँको परीक्षा केन्द्र कहाँ हो, परीक्षा केन्द्र हेरेर जाने है कहाँ हो भनेर, त्यो परीक्षा केन्द्र कहाँ हो भन्ने स्कुलको नाम होला। अनि यहाँ मिति दिएको चाहिँ यहाँ मिति लेख्ने। यो लेखिसकेपछि एक चरणको तपाईँको सिद्धियो, एक चरणको तपाईँको सिद्धियो। सिग्नेचर आफ्नो गर्ने हो सर, अब सिग्नेचर त आफ्नै गर्ने हो त, अनि लोकसेवाको जागिर खाने अनि अर्काको सिग्नेचर गर्न पाइन्छ त, त्यो त नियमले मिल्दैन। रोल नम्बर र मास्टर आइडी बिग्रेमा के हुन्छ? रोल नम्बर बिग्रियो भने सिद्धियो, bye bye tata. Roll number दुइटै बिग्रियो भने, एउटा बिग्रियो भने त अर्कोबाट चेक हुन्छ, दुइटै रोल नम्बर बिग्रियो भने बाई बाई टाटा। मास्टर आइडीले धेरै असर पर्दैन, मास्टर आइडी केर्न पनि मिल्छ, यहाँ बिग्रियो भने तल पनि लेख्न मिल्छ मास्टर आइडी, रोल नम्बर चाहिँ मिल्दैन। अब त्यसपछि यहाँ यतिसम्म भइसकेपछि यो हटाउनु पर्ने हुन्छ है, म अर्कोमा जान्छु। ल मैले हटाएँ। यति तपाईँको भइसकेपछि यहाँ की हेर्नुहोस्, अब तपाईँलाई कुन की परेको छ, यो फोल्ड यहाँ केन्द्राध्यक्षको साइन छ कि छैन हेर्ने। यहाँ चाहिँ केन्द्राध्यक्षले साइन गरे हुनुपर्छ। अब अहिले केन्द्राध्यक्ष मै हुँ, मैले साइन गरिदिन्छु। यता र यता दुइटै मिल्ने गरी साइन गरेको हुनुपर्छ है केन्द्राध्यक्षले। अब यो भइसकेपछि अब यसमा हेर्नु त यो फोल्ड नगर्नु है, कहिलेकाहीँ बेन्चले गर्दा फोल्ड हुनसक्छ, बेन्चले गर्दा फोल्ड हुनसक्छ। फोल्ड भयो भने रिडिङ गर्दैन, मेसिनले रिड गर्दैन, त्यो कुरो गार्डलाई पनि थाहा हुँदैन क्या। गार्ड भने त त्यही कर्मचारी त हुने स्कुलका, उनीहरूलाई थाहा पाउँदैन, त्यो आफै केयर गर्ने। त्यसपछि हेर्नु यहाँ की कुन आएको छ, तपाईँको हातमा क्वेसन पेपर पढ्ने बित्तिकै तपाईँले यो की लेख्नै पर्यो अनिवार्य रूपमा। की छुट्यो भने सकियो, अर्को वर्ष कुर्ने। की छुट्यो भने अर्को वर्ष कुर्ने सिधै। कुन की छ, ए की हो कि बी की हो कि सी की हो कि डी की, चारवटा की आउँछन्। तपाईँ सँगै बसेका मान्छेलाई क्वेसन एउटै हुन्छन् तर तलमाथि तलमाथि पारिदिया हुन्छ। अप्सनमा फेरि एउटै हुन्छन्। हेर्नु, ए अप्सन यो क्वेसनको नेपालको राजधानी कहाँ हो भन्ने क्वेसनको ए नम्बरमा काठमाडौँ छ भने अर्को कीमा पनि यही नम्बरमा आउँछ काठमाडौँ, तर उसको 1 नम्बर क्वेसन छ भने उसको 5 नम्बर 10 नम्बर तलमाथि पारिदिया हुन्छ। तपाईँलाई कुन की आयो, मानव सी की आयो अरे, कि सी आयो भने यसरी सीमा चाहिँ यो लाउने, यो लाउन चाहिँ नबिर्सिने। यो लाउन तपाईँले बिर्सिनु भयो भने तपाईँको नाम आउँछ, तर के भनेर आउँछ, उम्मेदवारी रद्द गरिएको, के लेख्न बिर्सिएको भनेर आउँछ। नाम त आउँछ तर उम्मेदवारी रद्द भएको भनेर नाम आउँछ है लोकसेवाको वेबसाइटमा, त्यो ख्याल गर्नु। कि कहाँ हुन्छ, क्वेसन पेपरको फर्स्टमा हुन्छ कि यति बेला हुँदैन। जब तपाईँको हातमा क्वेसन पेपर बाँड्छ नि, क्वेसन पेपरको माथि लेखा हुन्छ कि भनेर, त्यो हेर्नु। नागरिकता लिएर जानु र म भन्दैछु अहिले के के लिने भन्ने कुरो, पक्नु न सुन्नु। ल यो भइसक्यो। अब तपाईँको क्वेसन आयो, ल क्वेसन आयो, यहाँ त 100वटा छ, 50वटा हुन्छ तपाईँहरूको, 50वटा क्वेसन आयो। ल क्वेसन आयो भने 1 नम्बरको क्वेसन गर्नुभयो, ल ठिक छ, 1 नम्बरमा आयो नेपालको पौराणिक समय कुन हिमाललाई आधार मानेर गरिएको भन्ने आयो, त्यसको अप्सन सीमा छ गौरीशङ्कर हिमाल, सी नम्बरमा लाउनु। एक एक चेक गर्दै नगर्ने, क्वेसन गर्नुहोस् लगाइहाल्नुहोस्, क्वेसन गर्नुहोस् लगाइहाल्नुहोस् है। कसैको बानी के हुन्छ भने पहिले क्वेसन पेपरमा टिक लाउने, त्यसपछि यता गर्ने भन्ने, त्यो नगर्नु होला, लगाइहाल्नु होला। र दोस्रो क्वेसन आयो, सुशीला कार्की कहिले प्रधानमन्त्री भइन्, अब तपाईँ बिर्सिनु भयो, बिर्सिनु भयो भने यहाँ छोड्ने, यहाँ नकेर्ने, क्वेसन पेपरमा 2 नम्बरमा ठुलो अक्षरले केर्ने, यो म अहिले बिर्सिएको छु पछि हेर्छु भनेर अहिले त्यहाँ नहेर्ने, क्वेसन पेपरमा मात्रै केर्ने, क्वेसन पेपरमा जति पनि केर्न मिल्छ। आइक्यूको लागि एक्स्ट्रा कपी लिनु मिल्दैन, क्वेसन पेपरमै गर्ने, क्वेसन पेपरमै गर्ने है। अब 2 नम्बरको जान्नु भएन, मानव 3 नम्बरको क्वेसन आयो, 3 नम्बरको ए एन्सर हो, ए लाउनु भयो। कहिले काहीँ के हुनसक्छ भने 2 नम्बरको छोड्नु भएको छ नि, 3 नम्बरको ए हो भन्ने थाहा हुँदा हुँदै यसको पछाडि यो लगाइदिनुहुन्छ कि यसमा बिग्रिन्छ। अनि घर आउँदाखेरि मैले त सबै लगाएको छु भन्ने, त्यहाँ कहाँ लगाएको छ थाहै छैन, 3 नम्बरको आन्सर 2 नम्बर लगाइदिएको हुन्छ, घर आउँदाखेरि मैले त सबै लगाएको छु भनेर भन्छ। हो, अब यो सर लाउनु भयो। अब लाउँदाखेरि मानव तपाईँलाई आन्सर त थाहा हुन्छ नि, यसको आन्सर यही हो भन्ने त, जस्तो 25वटा क्वेसनको आन्सर तपाईँलाई क्लियरली थाहा भयो, ल यो ढुक्कै हो, जुनसुकै इन्स्टिट्युटले आन्सर हाल्दाखेरि पनि मेरो 25 चाहिँ ढुक्कै हो भन्ने तपाईँको मनमा लाग्यो भने लामो सास फेर्ने, लामो सास फेर्ने है, अनि एकछिन पानी खाने, समय हेर्ने, अब पास भइन्छ ढुक्कै भनेर नजानेको क्वेसनमा पटापट लगाइदियो भने फेरि नेगेटिभ मार्किङ भएर फेल। 25वटा तपाईँलाई ढुक्कै भएको छ भने केही नगर्ने, नजानेको क्वेसन नगर्ने, किनकि तपाईँ 45 ल्यायो भने पास हो, 25को 50 भइहाल्यो, तपाईँलाई ढुक्कै छ भने चाहिँ नजानेको क्वेसनमा हात नहाल्ने, छोडिदिने। अब मानौँ काउन्ट गर्दा गर्दा तपाईँको 20 22 22 23 पुग्यो, 22 23 भन्दा कम पुग्यो वा बिलो 20सम्म मात्रै आफूलाई कन्फर्म भयो, पास भइँदैन कि क्या, पास हुनको लागि त 45 पुगेको हुनु पर्यो, लगभग 23 मिलेको हुनु पर्यो, 23 मिल्यो भने पनि अनि कन्फर्म छैन, यो आन्सर हो कि होइन, अलिक बिग्रिएको छ, बिग्रिएको छ, आफूलाई कन्फर्म छैन भने त्यस्तो अवस्थामा के गर्ने? अन्तिम उपाय भनेको जे छ लगाऊ भाइ, आए आप गए झटारो। अब के गर्नु त, यत्तिकै मिल्दैन। आएको क्वेसनमा पनि 20-22वटा मात्रै कन्फर्म भयो तपाईँहरूलाई, अरू जानिएन, अरू जानिएन, जानिएन भने अब अन्तिम विकल्प के हो त? यो केही नछोड्ने, केही नछोड्ने, सबै गरिदिने। अब यसमा के हुन्छ भने तपाईँले 4वटा गर्नुभयो, यो गर्नुभयो 2 नम्बर आयो, यो गर्नुभयो 2 नम्बर आयो, 4 आयो, यो गर्नुभयो 2 नम्बर आयो, 6 नम्बर आयो, यो गर्नुभयो 2 नम्बर आयो, 10 नम्बर आयो, यो गर्नुभयो 2 नम्बर आयो, 12वटामा 2 4 6 8 10वटामा एउटा बिग्रियो भने पनि तपाईँको बराबर हो के। एउटा बिग्रियो भने पनि यो एउटा बढी गर्नुभयो, ल एउटा बढी गर्नुभयो भने यो बिग्रियो भने यति त काउन्ट भयो नि त, नजानेर बिग्रियो पनि। 5वटा राइटको बराबर, 5वटा रङ बराबर एउटा राइट गऱ्यो भने, 4वटा रङ बराबर एउटा राइट गरे पुग्यो क्या। जस्तो तपाईँको यो मिलेन, यो मिलेन, यो मिलेन, यो मिलेन, यो मिलेन, एउटा मिल्यो भने पुग्यो, म्यानेज भयो है। 4वटा रङ बराबर एउटा राइट भयो भने तपाईँको म्यानेज भयो क्या। हो, त्यही भएर चाहिँ झटारो हालिदिनु भनेर भनेको कुरो बुझ्नु नि। पाँचैवटा जान्नु भएको छैन, पाँचैवटाको यसो आकाल झुकाल त मिलिहाल्ला नि, 4वटै रङ भयो मानौँ, चारै रङ भयो, एउटा राइट हुने बित्तिकै पनि तपाईँको बराबर भइहाल्यो, दुईवटा राइट भयो भने त नम्बर थपिहाल्यो। अनि प्रवेशपत्रको समस्या सुन्नुहोस्। प्रवेशपत्र तपाईँले कलर प्रिन्ट गर्दा पनि हुन्छ, सादा प्रिन्ट गर्दा पनि हुन्छ, सिम्पल कलर जुनसुकै प्रिन्ट गर्दा पनि हुन्छ, तर प्रवेशपत्रमा तपाईँको नागरिकता क्लियरली रूपमा देखिएको हुनु पर्यो र आफूले आफ्नो सक्कली नागरिकता लिएर जाने, ओरिजिनल नागरिकता, नागरिकता छैन भने ड्राइभिङ लाइसेन्स, ड्राइभिङ लाइसेन्स छ भने एनआइडी कार्ड, एनआइडी कार्ड छैन भने अनि भोटर कार्ड, जुनसुकै लिएर, कसैको लाल पूर्जा छ भने लाल पूर्जा लिएर गए पनि हुन्छ। तर सरकारले दिएको जुनसुकै कागज पनि सक्कली कागज लिएर जानुपर्छ है। मेरो खुल्ला छुटेको थियो, फरक पर्छ कि नै? खुल्ला तपाईँको भर्नु भएको छैन, समावेशी मात्र छ भने समावेशी मात्रै हो, जे फर्म भर्नु भएको छ त्यही हो। बाबा आमाको नागरिकता चाहिँदैन, बाबा आमाको नाम मात्रै चाहिने हो। नागरिकता चाहिँ तपाईँको आफ्नो, नागरिकता चाहिँ आफ्नो है। लाल सरकारी नागरिक जे पनि चल्छ, सरकारी छ भने 25 मिल्यो, 25 बिग्रियो भने के गर्ने? अब यहाँ सुन्नुहोस्, यो तपाईँले के भनिदिनु भयो, 25वटा मिल्यो, 25वटा बिगार्नु भयो। अब हामीले के गर्ने, हिसाब गर्ने। म्याथमा कसरी पाइन्छ होला? 25 मिलाउनु भयो भने कति नम्बर आयो तपाईँको? 50 नम्बर आयो, ठिक छ। 25 बिगारिदिनु भयो, 25 बिगारिदियो भने तपाईँको 50 नम्बर माइनस भयो। अब माइनस कति हुने हो थाहा छ? माइनस भनेको 20%। अब 50को 20% फेरि